हामी चाहिँ बसन्तपुर बजार प्रवेश गरिसकेका छौँ। यो चाहिँ बसन्तपुर बजारको मुख्य भाग पर्छ साथीहरू। यो बसन्तपुर बजारमा रहेको एउटा गुराँसको प्रतीक हो।
देखाउनु भयो।
अब हामी बसन्तपुर बजार कटिसक्यौँ। हामी चाहिँ यता
के को यो रास अहिले?
खाँदबारीबाट आएको हो। त्यसैले हामी यता मुडे शनिश्चरे हुँदै आएको र अब हामी चुम्लुङ पार्क भ्रमणमा जाँदैछौँ। हामी चाहिँ चुम्लुङ पार्क चाहिँ प्रवेश गर्न लागिरहेको छौँ। त्यसैले हामी अब यहाँ टिकट काटेर चाहिँ चुम्लुङ पार्क प्रवेश गर्दैछौँ। हामी 10 जनाको ग्रुप छौँ।
10 जना बाहिर मात्रै।
हजुर, हामी भित्रै पस्छौँ।
म्युजियम पनि जानुहुन्छ?
म्युजियम पनि जाने हो। उहाँले 4 ग्रुप एउटा गाडी। हस्, यो चाहिँ हामीले टिकट चाहिँ लिएको छ। हामी म्युजियम पनि जानको लागि हामी चाहिँ प्रति व्यक्ति 100 रुपियाँको टिकट लिएका छौँ। यो चाहिँ के को, यो बोतलमा चाहिँ के छ बहिनी?
गुराँसको रक्सी जुस छ।
हजुर, गुराँसको के भन्नुभयो?
गुराँसको जुस हो।
गुराँसको जुस हो यो? ए, यो एक बोतलको चाहिँ कति रुपियाँ हो?
300 रुपियाँ।
हजुर, 300 रुपियाँ है।
300।
कस्तो हुन्छ, मिठो हुन्छ? ए ल, गुराँसको जुस।
गुराँसको जुस भनेपछि त्यसलाई त वाइन भन्दा गुराँसको वाइन भन्नुपर्ने नि बहिनी।
हो त्यही हो। होइन, जुस मात्र पनि छ, वाइन पनि हुन्छ।
गुराँसको जुस चाहिँ कुन हो?
उताको जुस, यो वाइन।
ए, यताको चाहिँ जुस।
एक बोतलले
अनि यो जुसको मूल्य कति र वाइनको कति?
जुसको 200, वाइनको 300।
ए, जुसको 200 हो। कस्तो छ यो जुस चाहिँ नि? रसिलो हुन्छ?
यो गुलियो गुलियो टरो टरो हुन्छ।
भनेपछि
गुराँस अब कस्तो हुन्छ, फुल खानु भएको छ होला नि।
वाइन चाहिँ लानु पर्ला अहिले फर्किँदा। ल
हस्, हुन्छ।
ल, हाम्रो गाडी यहाँ पार्किङ गरेका छौँ। अब हामी चाहिँ त्यहाँ गुराँसको वाइन पनि पाउँदो रहेछ है, 300 रुपियाँ बोतल। अब चाहन चाहनेहरूले अहिले लान सकिन्छ।
खाने हो।
अहिले फर्किँदा लैजाउँ होला त्यो गुराँसको रक्सी त्यहाँ बनाएको रहेछ। कम्पाउन्ड हो साथीहरू। लिम्बू भाषाबाट चाहिँ चोलुङ पार्क रहेछ, तर मलाई थाहा नभएर मैले अर्कै शब्द उच्चारण गरेँ, त्यसमा म क्षमा प्रार्थी छु। र तपाईँहरू सबैले बुझिदिनु होला कि यो पार्कको नाम चाहिँ चोलुङ पार्क रहेको छ भनेर म यहाँ तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
कुमारी। अब हाई बढ्यो भने।
आयो जिग्रीहरू है।
जिग्री होइन के अरे? यो त भ्रमण, हामी त भगवानमा भ्रमणमा आएको।
तिमीहरूलाई बोलाउन आएको म थोरै यहाँ फोटो खिचेर बस्छ।
हामी चाहिँ चुम्लुङ पार्कको यो सङ्ग्रहालयतर्फ चाहिँ अगाडि बढिरहेका छौँ। गुराँसको बिरुवा चाहिँ यही हो साथीहरू, अहिले यो सानो छ। यो चाहिँ ढुङ्गाको साँगो बनाइएको छ यसरी। चुम्लुङ पार्क भित्रको सौन्दर्यहरू चाहिँ यस्तो छ। यो चाहिँ एउटा ठुलो देउरालीको चाहिँ यहाँनिर ढुङ्गाको चाहिँ देउराली यहाँ राखिएको छ। यहाँ ढुङ्गाहरू चाहिँ यसरी सजाएर राखिएको छ।
नहाली अलिक सिधा बस्नु त।
पराउनु कहाँ हुन्छ नि, त्यस्तै हो।
नमस्ते।